डिपसिक एआईको बारेमा हामीहरूले केही दिन अगाडि नै सुनेको थियो र धेरै पुरै विश्वभरमा यसको चर्चा हुनको कारणले यसको सर्भर त्यति राम्ररी काम गरिरहेको थिएन। त्यही बिचमा एउटा नयाँ एआई जसले सबभन्दा बढी एकुरेसी र सबभन्दा फास्ट रिजल्ट दिनमा सक्षम छ र त्यसको म्याथ, कोडिङ र अझै एबिलिटीहरूमा त्यसको सबभन्दा पर्फर्मेन्स हाई छ, नयाँ एआई टुल लन्च भएको छ, त्यो पनि चाइनाद्वारा। तपाईँले अलिबाबाको नाम सुन्नुभएको होला होइन? अलिबाबाले नै त्यो टुललाई लन्च गरेको छ क्विन 2.5 म्याक्स भनेर। आजको भिडियो तपाईँले कम्प्लिट वाच गर्नुभयो भने म आज कम्पेरिजन गर्न गइरहेको छु च्याट जिपिटी, डिपसिक र क्विन 2.5 को लिएर के कसरी युज गर्न सकिन्छ र म युज गरिरहेको छु, मेरो लागि के बेस्ट छ या तपाईँ कसरी युज गर्न सक्नुहुन्छ, आज पुरै तिनीलाई कम्पेयर गर्न गइरहेको छु। अझै एआई अपडेटको लागि हिट the subscribe button.
यो कम्पेरिजनको विनर पत्ता लगाउनको लागि हामीहरू स्क्रिनमा आइसकेको छौँ र स्क्रिनमा यही काम तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलको लागि यही साइड हगिङ फेस एपमा गएर तपाईँले एप सर्च गर्न सक्नुहुन्छ र यहाँ म वेबमा सर्च गर्न गइरहेको छु। क्विन ओलामा एआई तपाईँ सर्च गर्नुहुन्छ भने मजाले तपाईँ पाउन सकिन्छ यसलाई। र यहाँ म सर्च गरेपछि यसको र यो सँगैसँगै म अझै के के युज गर्न गइरहेको छु सब तपाईँलाई हेर्न सक्नुहुन्छ। यहाँ के सबभन्दा पहिला यसको इन्टरफेस खुल्यो र यसमा लगइन या साइन अप तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूले युज गर्न सक्छौँ। म गुगलदेखि युज गर्न गइरहेको छु, साइन इन गर्न गइरहेको छु। गुगलमा म क्लिक गर्छु र गुगलमा क्लिक गरेपछि मलाई जुन आइडी हाल्नु छ त्यो आइडी म हालेर यसमा कन्टिन्यू क्लिक गरिदिन्छु र यहाँसम्म यति भयो। र कन्टिन्यू क्लिक गरेपछि हामीहरूलाई अझै यसमा के एडभान्स जुन थपिएको छ यिनीहरूले यहाँ फेरि कन्टिन्यू गर्ने र यसलाई भेरिफाई गर्नुपर्छ एक्सेसको लागि। यो लेफ्ट साइडदेखि लिएर राइट साइडसम्म हामीहरूलाई लिएर जानुपर्छ। सिधियो, यसको लगइनको प्रोसेस हामीहरूले सकाइदिएको छौँ र यहाँबाट अब म यसलाई युज गर्न गइरहेको छु। सबभन्दा पहिला यसको जुन प्रिभियस मोडलहरू छ क्विन 2.5 प्लस र अझै जुन प्रिभियस मोडलहरू जुन फ्रीमा हामीहरूलाई सजेस्ट गरिरहेको छ युज गर्न सक्छौँ हामीहरूले त्यसको लागि। र यहाँसम्म यसको जुन इन्टरफेस छ यसमा इमेज जेनेरेसन फ्री छ, किन च्याट जिपिटीमा हामीहरूले लिमिटेड इमेज जेनेरेट गर्न सक्छौँ र यसलाई भन्न सकिन्छ यसमा हामीहरूलाई पुरै कम्प्लिट प्याकेज जसो भेट्छ। वेब सर्च र भिडियो जेनेरेसन कमिङ सुन बताइरहेको छ। यहाँ हेर्नुहोस्, मैले पहिला इमेज जेनेरेसनमा क्लिक गरेको छु र यहाँबाट साइडमा जुन छ हामीहरूले रेसियो सिलेक्ट गर्न सक्छौँ, कुन साइजमा मलाई र कुन जसो युट्युब, इन्स्टाग्राम, फेसबुक के को लागि हामीहरूले युज गर्न गइरहेको छु इमेज, यहाँबाट हामीहरूले साइज मिलाउन सकिन्छ। मैले एउटा नयाँ यसमा प्रम्प्ट हालेको छु, plain land, mountain, Himalaya all in one picture, looking vibrant, also some kid and dogs are playing. र यसमा मैले भनेको छु पहाड, हिमाल र तराई यी सबैलाई जोडेर जसमा बच्चाहरू खेलिरहेको छन् र कुकुर पनि बच्चाहरूसँगै खेलिरहेको छन्, यस्तो पिक्चर मलाई बनाएर देऊ भनेर यसमा मैले प्रम्प्ट दिएको छु र केही सेकेन्ड तपाईँको लिन्छ यसले र एउटा पिक्चर राम्रो बनाएर दिएको छ। तर मलाई लाग्छ जसो च्याट जिपिटीहरूमा लिमिटेसन छ तिनीहरूले केही योभन्दा अझै राम्रो बनाएर दिन्छ होला। हामीहरूले त्यही त कम्पेरिजन गरिरहेको छ। यहाँ म अझै यसलाई डिपसिकले त हामीहरूलाई सायद इमेज जेनेरेसन दिँदैन, तैपनि अब नयाँ छ भने फेयर गर्ने नि, सबैमा सेम प्रम्प्ट म हाल्न गइरहेको छु। यसमा पनि मैले सेम प्रम्प्ट हालेको छु र यही प्रम्प्ट च्याट जिपिटीमा पनि म हाल्न गइरहेको छु। नयाँ ट्याबमा म च्याट जिपिटी खोलिहाल्छु र खोलेपछि त्यसमा पनि सेम प्रम्प्ट हालेर त्यसको रिजल्ट के छ, दुवैको अलिकता भ्यालुएसन कसरी कुन राम्रो लागिरहेको छ हेर्नमा। यहाँ सेम क्रिएट एन इमेज र सेम प्रम्प्ट मैले कपी गरेको छु र इन्टर गरेपछि यसको रिजल्ट के छ हेर्न सकिन्छ। केही केही समय सेकेन्ड यसले लिन्छ तपाईँको र त्यसपछि तपाईँलाई आउटपुट रिजल्ट राम्रो भेट्छ। यही छ च्याट जिपिटीहरूमा लिमिटेसनहरू हुन्छ, तर अहिलेसम्म मैले त्यसमा क्विन 2.5मा धेरै युज गरेको छु इमेजहरू र त्यसले इजी गरिदिन्छ। यहाँ डिपसिकको सर्भर धेरै बिजी हुन्छ जहिले पनि, हामीहरूले कहिले पनि यसलाई युज गर्छौँ। अहिले यति ट्रेन्डमा छ पुरै वर्ल्डमा, पुरै विश्वमा यसको नाम चलिरहेको छ हुनसक्छ, त्यस कारणले।
यसको सर्भर राम्ररी काम गरिरहेको छैन। यहाँ यसमा हामीहरूले रिजेनेरेट पनि गराउन सक्छौँ। मलाई त्यो अघिको पिक्चर राम्रो लागिरहेको थिएन, केही डिटेल मलाई मिसिङ जस्तो लागिरहेको थियो, त्यही भएर। तर यसमा हेर्नुहोस्, या यसको जुन रिजल्ट छ हामीहरू हेर्न सक्छौँ च्याट जिपिटीको, यसको रिजल्ट यसले धेरै बढी डिटेल एड गरेको छ र राम्रो लागिरहेको छ। यसमा पनि छ, तर मलाई च्याट जिपिटीको कम्पेरिजनमा धेरै डिफ्रेन्स लागिरहेको छ। यसमा दुईवटा तिनवटा केटाकेटीहरू छ र पछाडिको ब्याकग्राउन्ड एकदमै राम्रो छ। तैपनि हामीहरूले अझै एउटा प्रम्प्ट हालेको छु र त्यो प्रम्प्टको पनि हेर्छौँ के यसको सिम्पल प्रम्प्ट यसपालि मैले हालेको छु, केही कम्प्लिकेटेड बनाएको छैन। Kid and cow are playing in mountain, बच्चा र गाई यी सबै खेलिरहेको छन् पहाडमा भनेर मैले यसमा सर्च गरेको छु। यही तिनैमा म सर्च गर्छु के के यसको रिजल्ट आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ मजाले। यहाँ मैले यसमा च्याट जिपिटीमा पनि त्यही प्रम्प्ट हालेको छु, क्रिएट एन इमेज र पेस्ट गरिदिएँ त्यति नै। यसको रिजल्ट के हुन्छ सबभन्दा पहिला यसको हेर्नुहोस्, वाह, यसको रिजल्ट पनि धेरै राम्रो छ र राम्रो डिटेल यसले एड गरिरहेको छ। बच्चाहरू छ र गाई छ र पछाडिमा पुरै माउन्टेनको भ्यू छ, राम्रो छ। यहाँ च्याट जिपिटीको के रिजल्ट छ हामीहरू हेर्छौँ अलि। र यसमा त यसको सर्भर बिजी छ, डिप्सिकको त कुरै नगर्नुपर्ने त्यस्तो छ। यसमा फेरि अर्को जुन हामीहरूले टेक्स्टको कामहरू गर्छौँ भने त्यसमा फास्ट हुन्छ, तैपनि एकचोटि अझै म प्रम्प्ट दिन्छु, मेबी कहीँ बुझ्छ होला। यहाँबाट म क्रिएट एन इमेज थपेर त्यही प्रम्प्टमा पठाइ सेन्ड गरिदिएँ। थिङ्किङ सोच्न दिनु तबसम्म यसलाई कतिसम्म यसले सोध्छ होइन। यहाँ छ, यसले अलि राम्रै पिक्चर छ तर अलि कार्टुनमा रियल भ्यू बनाएर दिएको छैन, ठिकै छ। यस कम्पेरिजनमा पिक्चर यसले अलि राम्रो खाले बनाएर दिएको छ। तैपनि एउटा अझै हामीहरूले चेक गर्छौँ कस्तो अझै राम्रो हुन सक्छ कि क्या हो। यसले अझै पनि यो जुन पिक्चर तपाईँ हेरिराख्नु भएको छ यी पिक्चरहरूलाई हामीहरूले युज गर्न सक्छौँ र यसको जुन प्रम्प्ट छ त्यसलाई पनि केही मोडिफिकेसन गरेर युज गर्न सक्छौँ। ओहो, मिस्टेकले मैले यसमा क्लिक गरिदिएँ। अब हेर्नुहोस् यसको त पिक्चर यसले जेनेरेट गर्छ र म केही यसमा चेन्जेस गर्छु र चेन्जेस भएपछि कस्तो यसको रिजल्ट आउँछ यसमा पनि र अर्कोमा पनि एकचोटि हेर्न सकिन्छ कि मजाले। यहाँ यसको प्रिभियस पिक्चर थियो र यसमा जुन छ म यसको प्रम्प्ट चेन्ज गरिदिन्छु, वुमेन हटाएर मेन मैले थपेको छु दुईवटा ठाउँमा र यसको रेसियो पनि मैले मिलाइहालेँ। अब मैले यसमा प्रम्प्ट दिइहालेको छु र यही प्रम्प्ट अर्कोमा पनि कपी गरिलिन्छु, हाल्नमा मलाई इजी हुन्छ होइन। यहाँबाट कपी गरेर यसलाई केही सेकेन्ड लिन्छ, मजाले यसलाई गर्न दिने। र यहाँ च्याट जिपिटीमा हामीहरू आइसकेका छौँ र यसमा पनि मैले सेम प्रम्प्ट हालिदिएको छु। र हेर्नुहोस् यिनी तिनै मध्ये कसको राम्रो छ। अहिले डिप्सिकको त कुरै नगर्नुपर्ने हो, तैपनि क्विन 2.5 र च्याट जिपिटीमा कसको पिक्चरहरू बढी राम्रो छ र रियल हेर्नमा आइरहेको छ भनेर चेक गरिरहेको छौँ। यहाँसम्म भइहाल्यो। ओ my God, केही हेर्नैमा आइरहेको छैन होइन। रिजेनेरेट गर्नु पर्यो सायद। रिजेनेरेट गर्नको लागि मैले यसमा कमान्ड प्रम्प्ट दिइदिएको छु र यसमा अहिले पनि केही सेकेन्ड लिन्छ होला, आइहाल्नु पर्ने हो, तर यसलाई बढी समय त लाग्नुपर्ने छैन। यहाँ 99% भइहाल्छ अब विदिन अ सेकेन्ड मेबी। कहिलेकाहीँ यिनीहरूको जुन मेरो नेटवर्क स्लो हुन्छ तपाईँको, त्यो भएर टाइम। वाउ, यो त अनएक्सपेक्टेड रिजल्ट दिइरहेको छ होइन, धेरै राम्रो लागिरहेको छ यो हेर्नमा, पर्सनल फिल। त्यही भएर सबभन्दा पहिला म डाउनलोड गर्छु र डाउनलोड त्यसमा पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। तर यहाँ हेर्नुहोस्, you hit your image creation limit. म भनेको च्याट जिपिटीमा एक दिनमा 3वटा जति इमेज जेनेरेट गर्न सकिन्छ र त्यही क्विन 2.5मा धेरै इमेज जेनेरेट गर्न सकिन्छ। मैले 15-20वटा जति गरेको छु र तैपनि तपाईँ ट्राई गर्नु, जति तपाईँ यो अर्को जुन रिजेनेरेट गरेको छ भने त्यो अघिभन्दा त राम्रो लागिरहेको छ। यहाँ भिडियो जेनेरेसनहरू कमिङ सुनमा र धेरै मान्छेहरूले यसरी नै इमेज जेनेरेट गर्छ र ती सबै इमेजलाई जोडेर भोइस ओभर थपेर मजाले युज गरिरहेको छ कि। यहाँ हेर्नुहोस्, यसमा भनिरहेको छ वेब सर्च र भिडियो जेनेरेसन यिनीहरू आउँछ। एउटा अझै चेक गर्न गइरहेको छु म, यो जुन फाइल एड गर्ने अप्सन छ यहाँ साइडमा, यसमा म यसलाई एउटा 60 पन्नाको बुक हालिरहेको छु
र यसलाई यसको समरी बनाएर देऊ मलाई राम्ररी। मैले यसमा यही प्रम्प्ट दिन गइरहेको छु र यही प्रम्प्ट मैले सबैमा दिन्छु, सबैलाई मा बुक अपलोड गर्छु र कसको रिजल्ट कस्तो छ तपाईँले म हेराउन गइरहेको छु के। यसमा मैले लेखिदिएको छु गिभ मी सर्ट समरी, यो बुक 60 पन्ना मध्ये सर्ट समरी मलाई बनाएर दिनु है। यहाँसम्म क्विन 2.5 म्याक्सले केही सेकेन्ड लिन्छ र त्यो बुकैलाई पुरै एनालाइज गर्छ र एनालाइज गरेपछि हामीहरूलाई मजाले रिजल्ट दिइदिन्छ। यहाँ यसले रिजल्ट दिन स्टार्ट गरिदियो। यही काम फेरि हामीहरूले अर्कोमा पनि गएर चेक गर्छौँ, राम्रो बनाएर दिएको छ होइन। र अर्कोमा चेक गर्नको लागि यहाँबाट हेर्नुहोस्, केही मलाई रिजेनेरेट या अझै केही चेन्जेसहरू गर्नु मन लाग्थ्यो, म गर्न सक्छु। तर यहाँ सेम म यसमा पनि फाइल त्यही बुक अपलोड गरिदिन्छु, पिडिएफ होस्, इमेज होस् या अझै जे जे छ तपाईँनिर त्यसलाई एनालाइज गर्न सकिन्छ, म्याथको प्रब्लम सल्भ गर्न सकिन्छ र अझै धेरै कामहरू यसले इजीमा गर्न सकिन्छ। मैले सेम प्रम्प्ट किन मिस्टेक हुन्छ र किन चेन्जेस हुन्छ त्यही कपी गरेर अर्कोमा पनि हाल्न गइरहेको छु। यहाँसम्म अहिले यो अपलोड भइरहेको छ, अपलोड भयो। यसमा म प्रम्प्ट हालिदिन्छु र यहाँबाट ओके गरिदिएँ, यसलाई हुन दिन्छु र यही च्याट जिपिटीमा पनि गएर हालिदिन्छु म सेम। यहाँ आएपछि मैले मजाले यहाँ न्यू चार्ट राम्रो हुन्छ। न्यू चार्टमा आएर मैले यो जुन समराइज टेक्स्टको पनि अप्सन छ तैपनि मलाई पिडिएफबाट गर्नु छ। यहाँ अपलोड सेम तपाईँ मोबाइलमा पनि गर्न सकिन्छ कि, खासै प्रब्लम हुँदैन। प्रब्लम भइरहेको छ भने मलाई कमेन्ट गर्नु। यहाँ म गएर पिडिएफ यसमा हालिदिन्छु र पिडिएफ हालेपछि सेम प्रम्प्ट हालिदिन्छु, मलाई यसको समरी सर्ट समरी बनाएर देऊ भनेर। र अपलोड भइसकेपछि हामीहरूले यहाँ क्लिक गर्न मिल्छ, क्लिक गरिदिन्छु र यसको पनि समरी यसले बनाएर। तर च्याट जिपिटीको फास्ट रिस्पोन्स दिन्छ कि यहाँ अहिले पनि यो भइरहेको छैन। डिपसिक धेरै ल्याग गरिरहेको छ र धेरै समय यसले कहिलेकाहीँ थिङ्किङमा लिन्छ। हेर्नुहोस् यहाँ च्याट जिपिटीको हामीहरूलाई समरी बनाएर दियो र क्विन 2.5 म्याक्सले पनि हामीहरूलाई समरी बनाएर दियो। र अझै केही हामीहरूले युज गर्न सक्छौँ, तपाईँले एक्सप्लोर गरेर राम्ररी बताउनेछौँ हामीहरू के कसरी हामीहरूले यी तिनैको कम्पेरिजनमा कुन किङ छ, कुन बढी राम्ररी काम गरिरहेको छ। र अझै यहाँ हेर्नुहोस्, मैले यसमा केही जुन आर्टिकल या भ्लगहरू जुन हुन्छ त्यो मैले यसलाई लेख्नको लागि भनेको छु र यही काम म तिनटैमा हाल्छु। र हेर्नुहोस् यसमा मलाई त अप्सन लाग्दैन, तै पनि हाल्छु। तिनटैमा यही सेम प्रम्प्ट हाल्छु। प्रम्प्टमा के छ, write an SEO friendly 3000 word article। जुन हामीहरूले ब्लग पढ्छौँ, आर्टिकल पढ्छौँ, यी धेरै मान्छेहरूले युज गरिरहेको छ र युज गरेर लाखौँ करोडौँमा कमाइरहेको छ। च्याट जिपिटी या यही एआई टुलहरूसँग यसलाई जेनेरेट गराउँछ र यसलाई गएर अपलोड गरिदिन्छ, चाहे गुगल साइट होस् या ब्लगिङ गरिरहेको छ भने ब्लगिङमा होस्, अपलोड गरिदिन्छ र धेरै मान्छेहरूले यसको बारेमा पढिरहेको हुन्छ। जसो यसमा टपिक थियो मेरो fast weight loss in home, त्यसको लागि यसले पुरै हामीहरूलाई गाइडलाइन बनाएर दिन्छ, के के गर्नु पर्यो, के गर्नु परेन। सेम मैले सबैमा हालेको छु तिनटैमा। र के के छ, how to, यसमा जुन लेखेको पनि थिएँ मैले, के के स्ट्राटेजीहरू छ, कसरी यसले सबै थोक हामीहरूलाई बताउँछ। सिम्पल मैले यसमा प्रम्प्ट दिएको थिएँ कि म वेट लस गर्न चाहन्छु। यहाँ छ हेर्नुहोस्, write an SEO friendly article weight loss at home fast makes your viral keyword। Keyword पनि हालिदिएको छु, जो मान्छेहरूले सर्च गर्छ भने तिनीहरूलाई इजी भेट्छ होला। र यही डिपसिकमा छु मैले र स्टिल it is thinking, अहिले पनि सोचिरहेको छ र यिनीहरूले मजाले जेनेरेट गरिरहेको छ। र क्विन 2.5को एक्युरेसी रेट सबभन्दा बढी छ अहिलेको जुन यिनीहरूको सर्वेमा डाटा जुन कलेक्ट गरिएको छ त्यसमा। यहाँ यसले कन्क्लुजनसम्म हामीहरूलाई बनाएर दिएको छ। र सेम काम अझै अर्को अर्कोमा के के डिफ्रेन्स हुन सकिन्छ यहाँसम्म हेर्नुहोस्। The ultimate guide to lose weight at home fast, achieve your goal with proven crafting a nutrition diet plan for effective weight loss। र अझै यसको बारेमा जे जति जानकारी हुनु पर्यो तपाईँलाई, यसले पुरै जानकारी तपाईँले एकैचोटिमा
कम्प्लिट दिएको छ। How to lose weight at home fast the ultimate guide. यसले पनि या च्याट जिपिटीले हामीहरूलाई राम्ररी डिस्क्राइब गरेर दिएको छ, पुरै त्यसले बनाएको छ। Why lose weight at home, effective home workout for fast weight loss. हामीहरूले घरमै वर्कआउट गरेर कसरी फास्टमा वेट लस गर्न सकिन्छ त्यसको लागि यसले केही केही 30-30 सेकेन्डको एक्सर्साइज पनि रेकमेन्ड गरेको छ। यसरी नै हामीहरूको यो जुन आर्टिकल हामीहरूले योभन्दा अघि जुन गुगलमा सर्च गरिरहेको थियो, मलाई यसको बारेमा जानकारी गर्नु छ, कसैमा क्लिक गरेपछि पुरै जुन खुल्छ यही त आर्टिकल हुन्छ नि, यही आर्टिकल हामीहरूले युज गर्न सक्छौँ मजाले। यहाँ छ यो च्याट जिपिटीको आन्सर थियो र यसमा म केही अझै थपिदिन्छु। र यहाँ जुन तपाईँ हेर्न सक्नुहुन्छ यो जुन ग्लोबको सर्च अप्सन छ जसमा पृथ्वीको जसो गोलो बनेको हुन्छ, त्यसमा तपाईँ क्लिक गर्नुहुन्छ भने यसको केही यो फिचरहरू डे बाई डे अपडेट गरिरहेको छ। यो च्याट जिपिटीको छ कि यो के अपडेट गरेको छ, यसले यो जति इन्फर्मेसन बनाएको छ यो सबै अघिको जुन गुगलमा ठुलो ठुलो वेबसाइटहरूले त्यसको जुन इन्फर्मेसन बनाएर या भ्लग बनाएर लेखेको छ त्यसबाट यसले इन्फर्मेसन ग्यादर गरेको छ। र म तपाईँलाई बताउँछु पनि कसरी ग्यादर गरेको छ र कसरी हामीहरूले हेर्न सक्छौँ। एकचोटि म यसमा रिजेनेरेट गर्दै गर्दै म पनि थाकिसकेँ कि अब एकचोटि डिप थिङ्क अफ गरेर म रिजेनेरेट गर्न गइरहेको छु। मेबी यसपालि यसले रिस्पोन्ड गरोस्, त्यही मेरो कामना छ अहिलेको लागि। के गर्नु, यहाँ यसपालि रिस्पोन्ड गर्यो how to lose weight at home fast a comprehensive guide table of content यसले अब बनाएर दिइरहेको छ राम्ररी। र यहाँसम्म यो जुन च्याट जिपिटीमा थियो, मैले जुन यो ग्लोब सर्च लगाएको छु, यहाँ तल तपाईँ हेर्न सक्नुहुन्छ कहाँबाट यसले यो इन्फर्मेसन ग्यादर गरेको छ। यी सबैको डिटेल यहाँ हामीहरूलाई साइडमा दिएको छ। यी सबै ठुलो ठुलो साइटहरू छ कि या म कुनै प्रोजेक्ट बनाइरहेको छु, मलाई प्रोजेक्टमा रिफरेन्सहरू लिनु पर्यो, त्यो रिफरेन्सहरू कहाँ कहाँबाट यसले लिएको छ, जति इन्फर्मेसन हामीहरूलाई पास गरेको छ यसको प्रेरणा यिनीहरूमध्ये यसले कलेक्ट गरेको छ। यहाँ जुन रिजनिङ हेरिराख्नु भएको छ तपाईँले, अहिले म डिपसिकमा डिप थिङ्क भनेर भनेको थियो। रिजनिङमा के गर्थ्यो, त्यसले कुरा गर्थ्यो, हो के छ, कसरी म युज गर्न सक्छु या यसको के के अझै प्यारामिटर सब हुन सक्छ। डिप थिङ्कले अहिले काम गरिरहेको छैन डिपसिकमा, तर च्याट जिपिटीमा त्यही अलि एक्सटेन्ड गरिएको छ रिजनिङ। त्यसले पनि यसको बारेमा अलिकता राम्ररी कुरा गर्छ, के छ यसको बारेमा, कसरी आन्सर दिने, के के अझै प्यारामिटरहरू हुन सकिन्छ र त्यसपछि राम्रो आन्सर दिन्छ। यहाँ पनि Qwen 2.5 म्याक्सले राम्रो पुरै ब्लग बनाएर आर्टिकल बनाएर हामीहरूलाई दिएको छ। यहाँ हेर्नुहोस्, यसले सोर्स गरेको थियो यति र मैले यसमा थपेको थिएँ। यहाँ अहिले जुन चलिरहेको छ यो डिपसिक, फेरि म एकचोटि ट्राई गरिरहेको छु, मेबी अहिले लेखि नै रहेको छ इमेज जेनेरेट गरिदियोस् भनेर। के छ इमेजको प्रम्प्ट पनि त्यहीँबाट कपी गरेर ल्याएर म यसमा एकचोटि हालिदिन्छु। अब एकचोटि राम्ररी ट्राई त गर्नु पर्यो नि त। अब योभन्दा अघि चलिरहेको थिएन डिपसिक, अब चलिरहेको छ भने एकचोटि ट्राई गर्नु पर्यो। ट्राई गर्नमा खै पैसा लागिरहेको छैन। यहाँ ल्याएर म यसमा जे त्यहाँबाट ल्याएको छु त्यो पेस्ट गरिदिएँ र अहिले पनि यो लेखि नै रहेको छ। आर्टिकल राम्रो छ, यसको पनि कसरी छ क्वेसनहरू पनि लेखिरहेको छ। यहाँ हेर्नुहोस्, रिजनिङ मैले थपेको थिएँ कि र यसको बारेमा पुरै यसले आफैले सोचेर जसरी मान्छे सोच्छ त्यसरी नै सोचेर यसले उसको आन्सर बनाएर हामीहरूलाई दिन्छ। र मेबी लेखिरहेको छ अहिले, अझै एनालाइज पनि गर्छ त्यसको बारेमा, भनेको सेल्फ टक पहिला गर्छ त्यसको के छ, कसरी युज गर्नु पर्यो, कसरी बताउनु पर्यो, त्यो सबै गरेर अहिले मजाले हेर्नुहोस् यहाँ लेखिरहेको छ। Lose weight fast at home the ultimate 3000 word guide to rapid weight loss, या जे होस्। यहाँ छ why lose weight at home fast, viral weight loss trend र अझै exercise effective home workout for fast weight loss. यो सबै यसले मजाले हामीहरूलाई सोचेको छ पहिला त्यसले मान्छे जस्तो। यहाँ 30-30 सेकेन्ड 20 सेकेन्ड हामीहरूले
केही एक्सर्साइजहरूमा दियो भने घरमै घटाउन सकिन्छ। त्यसरी गरेर यसले पुरै हामीहरूलाई ब्लग या आर्टिकल बनाएर दिएको छ। यो मात्रै तपाईँले ल्याङ्ग्वेजमा ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, जसो नेपाली ल्याङ्ग्वेज भयो या हिन्दी ल्याङ्ग्वेज भयो या अझै जुन ल्याङ्ग्वेज तपाईँलाई आउँदैन, स्पेनिस, फ्रेन्च या जर्मन या कुनै ल्याङ्ग्वेज तपाईँले यसमा कन्भर्ट गरेर त्यसको आर्टिकल बनाउन सक्नुहुन्छ या त्यसको बारेमा ब्लग लेख्न सकिन्छ यहीँबाट। यहाँ हामीहरूलाई डिपसिकको पनि यसले पुरै कम्प्लिट गरेर दिएको छ हामीहरूलाई र राम्रै दिएको छ, खराब भन्न त मिलेन यसलाई। र यसमा मैले जुन अघिदेखि ट्राई गरिरहेको थियो क्रिएट एन इमेज भनेको, त्यो पनि एकचोटि दिइदिन्छु, मेबी रिस्पोन्ड गरिदियोस्। र यो सँगैसँगै अझै जुन अर्को टुलहरूमा हामीहरूले युज गरेको छौँ, हेर्नुहोस् कन्टेन्ट सेम छ तर हामीहरूले युज गर्ने जुन मेथड थियो त्यो डिफ्रेन्ट छ। एउटा नयाँ मैले प्रम्प्ट हालेको छु क्वेन 2.5 म्याक्समा। यसमा के हालेको छु, create an a website for job search article in Nepal र के के ल्याङ्ग्वेजमा युजिङ HTML र अझै ल्याङ्ग्वेजहरूको मैले नाम लेखिदिएको छु। यसमा के छ, कोडिङको बग पत्ता लगाउन सकिन्छ र कोडिङको लागि धेरै राम्रो छ यो। के बिजनेसम्यानले बनाएको छ भने बिजनेसको पर्सपेक्टिभले धेरै राम्रो छ। भनेको बिजनेसको लागि वेबसाइट बनाउनु छ, बिजनेसको लागि तपाईँलाई आइडिया कलेक्ट गर्नु छ या इकोनोमिकलमा के स्टार्ट गर्न सकिन्छ, बिजनेस रिलेटेड जति पनि तपाईँलाई डिटेल छ यसले मजाले दिन्छ। यहाँ जसो यो एक साइडमा हामीहरूलाई पुरै यसले कोड जेनेरेट गरेको छ, ठिक छ। तपाईँ यहाँबाट मैले वेबसाइट बनाउनको लागि यसलाई कोड लेख्न भनेको छु। तपाईँ यहाँ हेर्नुहोस् वेबसाइट कसरी हेर्नमा लाग्छ, यो साइडमा हामीहरूले मजाले हेर्न सक्छौँ। केही त्यसमा बग छ या केही मिस्टेक भयो हामीहरूलाई यता त्यसको डिटेल पनि भेट्छ। यही सेम प्रम्प्ट म अब च्याट जिपिटीमा हाल्न गइरहेको छु। यहाँसम्म यति जुन यसको जुन रिजनिङ मैले थपेको छु त्यो मान्छे कसरी सोच्छ त्यसरी नै हामीहरूलाई पुरै भनेको हामीहरूले मान्छेहरूले पैसा खर्च गरिरहेको छ त्यही कन्टेन्टलाई ह्युमनाइज बनाउनको लागि र यसले मान्छे जस्तो सोचेर बनाइदिन्छ। वाह, यहाँ छ सेम मैले प्रम्प्ट हालेको छु वेबसाइट बनाउनको लागि डिपसिकमा र सेम त्यही म हाल्न जान्छु अब मजाले च्याट जिपिटीमा पनि के छ यसको रिजल्ट र के हुन सक्छ। यहाँबाट यसले क्विन 2.5ले जेनेरेट त गरेको छ। यहाँ छ हेर्नुहोस् क्विन 2.5मा अझै जुन भिडियो जेनेरेसन र यो साइडमा जुन पिक्चरको अझै सर्च गर्न सकिन्छ त्योहरू गरिरहेको छ। यति बेलामा यता हामीहरू हेर्न सक्छौँ अहिले जुन मैले प्रम्प्ट हालेको थिएँ कोड जेनेरेट गर्यो गरेन। यसमा यो मलाई पर्सनली ड्रबब्याक लाग्छ। यहाँबाट हामीहरूले कोड लिएर अर्को ठाउँमा जानुपर्छ चलाउनको लागि। यही हाल फिलहालमा डिपसिक ल्याएको थियो र त्यसले भनेको थियो होइन तपाईँलाई कहीँ जानु पर्दैन, हामीहरूले हाम्रै साइडमा तपाईँ युज गर्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस् र त्यसलाई मजाले चलाउनुहोस्। हुन्छ, तपाईँ जाभा, पाइथन या अर्को ल्याङ्ग्वेजहरू युज गरिराख्नु भएको छ भने केही प्रब्लम फेस गरिराख्नु होला, तर यहाँ यसले कोड पनि जेनेरेट गर्छ र त्यसको केही हेर्न चाहनुहुन्छ कस्तो छ र कस्तो लाग्छ हेर्नमा मलाई, त्यो पनि यहाँबाट हेर्न सकिन्छ। जस्तो यहाँ छ रन HTML, यो यसरी लाग्छ मलाई हेर्न, तर योभन्दा कति राम्रो लागिरहेको थियो क्विन 2.5 को लागि, त्यसको योभन्दा बढी राम्रो इन्टरफेस हेर्नमा लागिरहेको थियो। यहाँ म तपाईँलाई अलि हेराउँछु, यहाँ हेर्नुहोस् यसरी लागिरहेको थियो र म यसमा चेन्जेसहरू पनि गर्न सक्छु, त्यो कुनै ठुलो कुरा छैन। कलर चेन्जेस गर्नु छ होइन, योभन्दा अझै राम्रो वेबसाइट बन्नुपर्ने, मैले सिम्पल प्रम्प्टले यतिसम्म बनाएको थिएँ। र अझै मान्छेहरूले जुन सर्च गरिरहेको छ त्यो how to save money plan बनाउनको लागि यसकै जुन अझै फिचरहरू छ, यहाँ मेक प्लान, मेक कोड, के के को लागि कोड बनाउने, एपको लागि कोड बनाउने या पाइथनको लागि लेख्नु छ, त्यसको लागि तपाईँलाई लेख्नु छ। मान्छेहरूले जुन क्वेसन सर्च गरिरहेको छ त्यसको बारेमा पनि राम्ररी बताएको छ। सरी, मैले यसमा क्लिक पनि गरिदिएँ, छोडिदिन्छु लिभ एनिवे। र अझै क्रिएट इमेज र क्रिएट इमेज युज गरेको र अझै टुल जसरी च्याट जिपिटीमा हामीहरू युज गर्छौँ, समराइज टेक्स्ट र अझै ब्रेनस्टर्म, यी सबै यसमा पनि सिमिलर छ। खासै यसमा जुन डिफरेन्स छ एउटा भिडियो जेनेरेसन थपेको छ, त्यो पनि अहिले चलिरहेको छैन, भनिरहेको छ कमिङ सुन। र यो जुन साइडमा क्यामेराको जुन आइकन बनेको छ, यहाँ पिक्चरहरू मान्छेले इजिली अपलोड गर्न सकिन्छ र पिक्चर पनि
पिक्चरको जसो म्याथको प्रब्लम छ, तपाईँ पिक्चर लिनु र त्यसलाई सल्भ गर्न भन्नुहोस्। मैले केही म्याथको पिक्चर पनि यसमा हालेको छ मसँग र यसलाई सल्भ गर्न म प्रम्प्ट दिन्छु। यहाँ सायद यो पिक्चर 11 क्लासको पिक्चर छ र यसमा म इन्डियाको सायद छ, मेबी सिबिएसई क्लास 11 भनेको, र यसलाई सल्भ गर्नको लागि डिपसिकलाई मैले प्रम्प्ट दिइदिएको छु। यसले एनालाइज गरेर मलाई त्यसको आन्सर बनाएर दिन्छ। सेम पिक्चर म यहाँ च्याट जिपिटीमा प्लस जुन आइकन छ, अपलोड इमेज, मोबाइलमा पनि हुन्छ, सेम छ। एप इन्स्टल गर्नुहोस् या जे गर्नुहोस्, तपाईँ मजाले यति सल्भ गर्न सकिन्छ। यहाँ मैले सेम पिक्चर यसमा पनि अपलोड गरिदिएको छु र यसमा पनि सल्भ गर्न भनिदिन्छु यसलाई। र सल्भ गर्न भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, यसले सल्भ गर्न स्टार्ट पनि गरिदियो भने फास्ट यसको रियाक्सन छ अर्को कुनैहरूको तुलनाबाट। र यहाँ डिपसिकले पनि यसलाई राम्ररी सल्भ गरिरहेको छ, तर अलि स्लो छ, ठिकै छ, सल्भ गरिरहेको छ, त्यो ठुलो कुरा छ होइन। र यहाँसम्म यसले सल्भ गर्दै गर्दै र क्विनमा पिक्चर अपलोड गर्ने छैन सिस्टम, मेबी केही अर्को फर्मेटबाट होला मेबी। यहाँ यसले तर जति क्वेसन मैले दिएको थिएँ सबैको सबै सल्भ गरिरहेको छ होइन। लामो छ, यसमा 10वटा क्वेसन जति यसले सल्भ गरेको छ होइन, 10वटा होला मेबी क्वेसन यसमा। र अर्कोमा पनि के कति गरेको छ यहाँ, हो गरिरहेको छ, अहिले गरि नै रहेको छ, राम्रो छ। It will complete. ए अझैको लागि मलाई अझै ट्राई गर्नुपर्छ, सम प्रब्लम यसले फेस गरिरहेको छ। डिपसिक नाम राम्ररी नाम चर्चा यसको चलेको छ र राम्ररी चलिरहेको छ। र यहाँबाट म कसरी यसमा इमेज हाल्ने, यही अपलोड फाइलमा गएर यहाँबाट इमेज हाल्ने अप्सन मलाई भेटिरहेको छैन। तैपनि साइडमा जुन क्यामेराको अप्सन छ त्यहाँबाट इमेज इजिली हाल्न सकिन्छ। आइरहेको छैन भनिरहेको छ, आउँछ इन फ्युचर। अहिलेसम्मको एक्सपिरियन्समा मलाई अब मेरो पर्पस के छ त्यसमाथि डिफाइन गरिन्छ। यो जुन सबभन्दा पहिला थपिएको छ च्याट जिपिटीको, राम्रो छ टाइम।
तपाईँहरू पनि यी टुलहरूलाई युज गर्नुहोस्, चाहे तपाईँ स्टुडेन्ट हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ या जेसुकै, तपाईँ युज गरेर हामीहरूलाई आफ्नो एक्सपिरियन्स कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। तपाईँले केही प्रब्लम फेस गरिराख्नु भएको छ यी एआई टुलहरूलाई युज गर्नमा, हामीहरूलाई कमेन्ट गरेर तपाईँ बताउन सक्नुहुन्छ। र तपाईँको युज डिफ्रेन्ट हुन सकिन्छ कि म स्टुडेन्ट छु भने मेरो युज डिफ्रेन्ट हुन्छ, म बिजनेसम्यान छु भने मेरो युज डिफ्रेन्ट हुन्छ। जस्तो क्विन 2.5 एउटा बिजनेसम्यान मान्छेले बनाएको छ, त्यसले राम्रो बिजनेसको स्ट्राटेजी या मेरो बिजनेसको लागि एप बिल्ड गर्नु छ या मेरो बिजनेसको लागि वेबसाइट बिल्ड गर्नु छ, धेरै राम्रो काम गरेर दिन सक्छ। तर त्यही म फेरि अर्को काममा जान्छु, कन्टेन्ट क्रिएसन या अर्को कुनैमा जान्छु भने डिपसिकहरू मलाई सहयोग गर्न सकिन्छ, ठिकठाक छ, तर अहिले तिनीहरूको सर्भर त्यति राम्रो चलिरहेको छैन। र च्याट जिपिटी त म बेस्ट भनिरहेको छु, किन यसमा लिमिटेड टाइमसम्म मात्र युज गर्न सकिन्छ या लिमिटेड क्वान्टिटीमा मात्र गर्न सकिन्छ। च्याट जिपिटी मेरो लागि बेस्ट छ र तपाईँ आफ्नो युज गरेर एक्सपिरियन्स लिनु र बताउनु, सेयर गर्नु। तपाईँलाई यी इन्फर्मेसन मध्ये केही हेल्पफुल भयो भने हामीहरूलाई तपाईँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न बिर्सिनु नहोला र अझै एआई अपडेटको लागि हिट the bell icon.